तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 5 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा औँसी तिथि बिहान सूर्योदय पहिले 4:04 सम्म रहनेछ। आद्रा नक्षत्र बिहान सूर्योदय पहिले 4:32 सम्म रहनेछ। आज वृद्धि योग बिहान 6:20 सम्म रहनेछ। चतुष्पात करण दिउँसो 4:17 सम्म, त्यसपछि नागकरण सूर्योदय पहिले 4:04 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज हलो तथा निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:25 देखि दिउँसो 12:09 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:36 देखि अपराह्न 5:20 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:14 देखि बिहान 6:58 सम्म रहनेछ। मृतबार बेला बिहान 8:41 देखि बिहान 10:25 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:53 सम्म रहनेछ। पुनः चरबार बेला अपराह्न 5:20 देखि साँझ 7:04 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रमाले तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज हिम्मत आँट पराक्रमका साथ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि थोरै सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। यद्यपि आज आफूभित्र रहेको क्षमताले गर्दाखेरि जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। परिश्रम अनुसार तपाईले उपलब्धि पनि हासिल गर्दै बढ्न सक्ने दिन हो। यति हो, केही विगतका नराम्रा घटनाहरूले कहिलेकाहीँ मन बिथोल्न सक्छ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईले कार्यक्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज कारोबारका कुराहरूलाई अनुकूल परिस्थितिमा सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि केही लगानी गर्ने अवसर जुट्न सक्ने समय रहनेछ भने आज आफन्त प्रियजनहरूसँग नजिक भइन सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जागरका साथ बढ्न सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, देव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष सामाजिक क्षेत्र र नोकरीजन्य काम कार्यको क्षेत्रमा भने तपाईँले केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आध्यात्मिक आस्था भने केही वृद्धि हुन सक्ने दिन रहनेछ भने तपाईँको काम कार्यका योजना अनुसार क्रमशः कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। तर सबै काम कार्य पुरा हुन्छन् नै भन्ने चाहिँ नहोला। आज गरेको काम कार्यको क्षेत्रमा तपाईँले बुद्धि विवेक र श्रम खर्चेर बढ्नुहुन्छ भने चाहिँ केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँले रमाइला कुराहरूमा समय खर्चिँदाखेरि केही गर्नुपर्ने कार्यहरू अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने दिन रहनेछ भने आज अरूलाई विश्वास गर्दा उपलब्धिहरू हातबाट बाहिर जान सक्ने दिन रहनेछ। बोलीमा थोरै संयमतापन अपनाउनु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूले निरन्तर रूपमा मेहनत गर्दै बढ्नु आवश्यक देखिएको छ। वाद विवाद जय झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि केही खटिनुपर्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही यात्रामा निस्कनु पर्ने दिन बनिनेछ भने लामो र छोटो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज परिवारजनसँग घुलमिल भएर केही मिठो मिष्ठान्न भोजन गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा कुनै पनि खटपटहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने दिन उपयुक्त नै बनिदिएको छ। आजको दिनमा विशेष पुराना बिग्रिएका काम कार्यहरूलाई पनि सुधार गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट पनि केही खुसी सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर भइन सक्ने दिन रहनेछ भने आजको दिन केही व्यस्तता, केही दौडधुप भने आफ्नै व्यक्तिगत कुराले गर्दा बढ्न सक्ने समय रहेको छ। यद्यपि कार्य व्यावसायिक क्षेत्रमा तपाईँले केही आफूभित्र रहेको क्षमताको सही सदुपयोगले गर्दाखेरि प्रशंसा पनि प्राप्त गर्न सक्ने र आत्मविश्वास आफैमा बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नो प्रेम दाम्पत्य सम्बन्धबाट सरसल्लाह सुझाव लिँदै अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। यद्यपि आज वैदेशिक योजनाका काम कार्यहरू पनि अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि चाहिँ थोरै मनोरञ्जनको क्षेत्रमा मन जाने हुँदाखेरि पढाइको क्षेत्र त्यति राम्रो चाहिँ नबन्न सक्ने दिन रहेको छ। स्वास्थ्यले गर्दाखेरि आकस्मिक खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। यद्यपि तपाईँको आय आर्जनको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। केही नयाँ अवसरका लागि खोजीमा दौडधुप आफैमा व्यस्तता भने बढ्न सक्ने दिन रहनेछ।
आजको दिनमा विशेष तपाईको काम कार्यको क्षेत्रमा भने आफू लगनशील भएर बढ्नुपर्ने समय देखिएको छ। केही मानसिक तनाव भने रहन सक्ने दिन हो भने आज आफ्नो खुसीका लागि थोरै समय छुट्याउने कोसिस गर्दा राम्रो हुनेछ। सकेको काम कार्य गर्नुहोला, नसकेको काम कार्यहरूलाई थाती राख्दै बढ्नु नै तपाईका लागि तनावहरू कम भइदिन सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि भने तपाईको व्यावसायिक क्षेत्रमा सट्टापट्टाको कारोबार गर्दाखेरि विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। केही आवश्यक भौतिक वस्तु जुटाउनका लागि ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आय आम्दानी तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि भने आज पारिवारिक जनहरूलाई केही खुसी तुल्याउँदै बढ्न सक्ने दिन रहनेछ भने परिवारका अग्रज व्यक्तित्वहरूसँग नजिक हुने सरसल्लाह गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना हितैषी मित्रजन साथीभाइसँग नजिक हुने वार्तालाप गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा विशिष्ट जिम्मेवारीहरूलाई तपाईँले परिपूर्ति गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष प्रेम सम्बन्धमा पनि केही सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि सकारात्मक जोस जाँगर आफूलाई महसुस गर्न सक्ने दिन रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। यद्यपि केही सङ्घर्ष भने बढ्न सक्ने भए तापनि गरेको कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आँटेका काम कार्यहरूलाई योजनाबद्ध रूपमा तपाईले अगाडि सार्न सक्ने दिन पनि रहनेछ। कुनै नयाँ जबजागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने वा नयाँ क्षेत्रमा हात हाल्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही कार्य वातावरण पनि सकारात्मक तपाईले अनुभव गर्न सक्ने दिन रहनेछ। केही मौद्रिक लाभ समेत तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कर्म क्षेत्रलाई सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहनेछ। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि केही नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष परिवारबीच उचित छलफल गर्दै अगाडि बढ्न सक्ने र परिवारबीच भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि आजको दिन कार्य व्यावसायिक क्षेत्रमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने दिन हो। तर आज सम्बन्धमा खुसी प्राप्त गर्नका लागि थोरै समय छुट्याउँदै बढ्नुपर्ने समय रहेको छ। तपाईको स्वास्थ्यले भने साथ दिन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव भने क्रमशः बढ्न सक्ने दिन रहनेछ। आफ्नै प्रयास र बलबुतामा जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यसकारणले आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज केही उपलब्धि झट्ट प्राप्त गर्न सक्ने भन्दा पनि केही सकारात्मक योजनामा चाहिँ तपाईँ तल्लीन रहन सक्ने दिन रहनेछ भने आजको दिनमा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। केही सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कुनै शुभ निर्णय लिनै पर्नेछ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। पूर्ण रूपमा दिन नकारात्मक चाहिँ नबन्ला र पनि आज तपाईको लगनशीलतामा मात्र, धैर्यतामा मात्र काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने वा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने, केही परोपकारमूलक काम कार्यहरू सम्पन्न गर्न सक्ने दिन रहनेछ। आज कार्यक्षेत्रमा केही समस्याहरू तपाईले भोग्दै हुनुहुन्छ भने केही राम्रा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह वा आशीर्वाद लिएर गरेको कार्यक्षेत्रमा भने सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको कमी कमजोरीको फाइदा चाहिँ अरूले उठाउन सक्छन्। यसको तात्पर्य केही ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्ने दिन हो। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने, मनमा दोधारपनको स्थिति महसुस गर्न सक्ने दिन रहनेछ भने आज आफैमा आत्मविश्वास जगाउने कार्य गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। व्यवसायी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा थोरै निकटपन बढाउने कोसिस गर्दा राम्रो हुनेछ। केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ। आजका लागि योगाभ्यास गर्दै बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दाम्पत्य प्रेम सम्बन्धको पक्षलाई केही मजबुत बनाउन सक्ने दिन रहनेछ। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा सकारात्मक साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तन्त्र मन्त्र आदिको क्षेत्रमा थोरै तपाईँको अभिरुचि बढ्न सक्ने, केही अनुसन्धानमूलक कार्यक्षेत्रबाट पनि केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईँको आकस्मिक रूपमा केही स्वास्थ्य असरहरू महसुस गर्न सक्ने दिन हो। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्च बढ्न सक्नेछ, आर्थिक केही तनाव महसुस गर्न सक्नुहुनेछ। ती कुराहरूमा भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ। थोरै मानसिक विचलन महसुस गर्न सक्ने दिन रहनेछ भने आज भौतिक सवारी साधनहरूको उपयोग गर्दा पनि थोरै सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। कार्यक्षेत्रमा गर्दै भन्दै जाँदाखेरि सामान्य बाधा अडचन समस्याहरू पनि आइपर्न सक्ने दिन हो, तर बाधा अडचनका बावजुद तपाईँले मेहनत गर्न भने नछोड्नु राम्रो हुनेछ। आजको दिनमा विशेष आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर लम्कने कोसिस गर्दा नै राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि भने मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो, तर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक बन्दिन नसक्ने दिन हो। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष ग्रह गोचरले केही सकारात्मक मार्गमा तपाईँलाई डोर्याउन सक्ने समय रहेको छ। केही नयाँ नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई तपाईँले सही सदुपयोग गर्दै बढ्दा राम्रै उपलब्धि हात पार्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका श्रमको क्षेत्रबाट पनि तपाईँले केही फाइदा लिँदै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। विशेष व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउन सक्ने, विकासतर्फ तपाईँ लम्कन सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रबाट दैनिकी आय आर्जनमा केही राम्रो हुने हुँदाखेरि मन खुसी पनि रहन सक्नेछ। तर भोगविलास आवश्यक भौतिक वस्तुहरू जुटाउने क्रममा चाहिँ केही खर्च पनि भइदिन सक्ने दिन हो। ती कुराहरूमा भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विलासिताका कुरामा बढी मन जान सक्ने दिन रहनेछ। यदि कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ भने चाहिँ सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। आजको दिन कुनै पनि कुरामा धेरै हेलचेक्राइपन चाहिँ नगर्नु तपाईँका लागि राम्रो हुनेछ। आज प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने दिन हो। अध्ययनको क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्यले भने तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आफन्त परिवारजनसँग घुलमिल भएर नै बढ्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई पहिचान गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो खुसीका लागि थोरै समय छुट्याउनुहोला, किनभने आज केही व्यस्तता तपाईँले महसुस पनि गर्न सक्नुहुनेछ। आजको दिनमा अध्ययनमा भने केही उचित नतिजा तपाईँले प्राप्त गर्न सक्ने, केही जोस जागर अध्ययनको क्षेत्रमा भने बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा भने थोरै खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने आज केही पुराना मित्रजनहरूसँग, साथीभाइसँग वार्तालाप गर्ने अवसर जुट्न सक्ने दिन हो। केही लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्नेछन्।
आजको दिन विशेष शत्रु पक्षलाई किनारा लगाउँदै बढ्न सक्ने दिन रहनेछ। ईर्ष्या गर्ने व्यक्तिहरू टाढिन सक्ने समय रहेको छ भने आज कुनै कारोबार गर्दै हुनुहुन्छ, कारोबार आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि भने लगानीका लागि दिन उपयुक्त नै बन्दिनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रलाई भने केही सकारात्मक गतिमा बढाउन सक्ने दिन रहनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नु आवश्यक देखिएको छ भने दिगो योजनाको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही व्यस्तता भने महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूभित्र रहेको ज्ञानलाई सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने सृजनात्मक कार्यक्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहनेछ। कुनै पनि समस्यामा धेरै नआत्तिनुहोला, धैर्यताका साथ बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। योगा व्यायाम गर्दै आज दिनको सुरुवात गर्नु तपाईँका लागि आवश्यक रहेको छ। आफ्नो सन्तान पक्षसँग निकटपन बढाउनु तपाईँका लागि राम्रो हुनेछ भने आफ्नो व्यावसायिक क्षेत्रमा भने निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँले सामान्य रूपमा आय आर्जन गर्न सक्ने दिन रहनेछ। बढी परिश्रम खर्चिएर थोरै मुनाफा प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष परिवार र सामाजिक क्षेत्रहरूमा चाहिँ आफूलाई केही खुसी महसुस गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा केही सामान्य समस्याहरू रहन सक्छन्, ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा बढी लगनशील हुनु आवश्यक रहेको छ। गुरुजनहरूको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्दिनेछ। आज केही छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा सफलताका लागि निरन्तर रूपमा मेहनत गर्दै बढ्नु आवश्यक रहेको छ। नयाँ नयाँ अवसरको पछि लाग्नुहुन्छ भने चाहिँ केही झन्झटिला अवस्थाहरू पनि नआउला भन्न सकिन्न। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा आजका लागि पूर्व। इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सामान्य पारिवारिक स्वास्थ्य समस्याहरूले थोरै चिन्ता बढाउन सक्ने दिन रहनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा केही मतभेदहरू महसुस गर्न सक्ने पारिवारिक जीवनमा देखिएको छ भने केही पारिवारिक समस्याहरू भने खड्किन सक्ने दिन रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा भने मन चञ्चल रहन सक्ने दिन हो, त्यसैले स्थिर भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी अनुभूति गर्न सक्ने दिन हो। नयाँ नयाँ योजनाहरू भने कतै अधुरै पनि रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्ने दिन हो। विशेष तपाईँको हातबाट कुनै कारोबार गर्दै हुनुहुन्छ, उधारो लिने दिने काम कार्यको क्षेत्रमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ, किनभने हातबाट गएको रकम पुनः तपाईँले प्राप्त गर्न नसक्नुहोला। जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ। बोलीमा थोरै संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। ठुला ठुला योजनाहरू छन् भने चाहिँ गोप्य राखेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। निर्णयात्मक क्षेत्रमा मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।